एग्रिमेन्टलाई सम्बोधन गर्ने किसिमले यो खास कोप–29लाई अगाडि सारिएको थियो, कोप–28को कुरा होइन, र प्यारिस एग्रिमेन्टलाई जुन चाहिँ नि यो फोसिल फ्युल घटाउने, यो कार्बन प्रोडक्सनहरू घटाउने, 1.5 डिग्रीमा लिमिट गर्ने टेम्परेचरलाई, ग्लोबल टेम्परेचरलाई। अनि यसको लागि अब जति पनि लस एन्ड ड्यामेजेसहरू भलनरेबल कन्ट्रिजहरूले भोग्नु पऱ्यो, जसको हाम्रो उत्पादन नै खास गरेका छैन, हाम्रो 0.027% मात्रै इमिसनमा हाम्रो खर्चिएको छ, त्यति इमिसन मात्रै हामीले न्यून इमिसन भएको छ। तर हामीले अरू मुलुकहरूले, धनी मुलुकहरूले उत्पादन गरेका इमिसनको हामी भागीदार हुन पुगेका छौँ। त्यसैले हाम्रोमा झन् यो हिमालयन रेन्ज चाहिँ नि हिन्दुकुशमा परेको कारणले गर्दाखेरि छिटो मेल्ट हुने हिमालहरू हाम्रो मुलुकमा पर्दछ। त्यसैले यी कुराहरू त्यहाँनिर हामीले बढी हाइलाइट गर्नुपर्ने अवस्था रहेको र त्यो कुराहरू हाइलाइट पनि भएको पनि छ। र यहाँनिर चाहिँ नि अब यो बढी हिमालहरू रहेको र हाम्रो एउटा ग्लासियल लेक पनि त्यो पनि विस्फोट भयो, जसले गर्दा हाम्रो थामे भिलेज पनि त्यहाँ डिस्प्लेस हुन पुग्यो, धेरै त्यहाँ विनाश भएको छ। अनि यी कुराहरू चाहिँ नि अब यो लस एन्ड ड्यामेजमा चाहिँ अब हामीले कुरा कतिसम्म राख्न सक्छौँ, त्यो राखेर नै हामीले त्यो क्लाइमेट फन्ड हामीले प्राप्त गर्ने हो। अनि क्लाइमेट फन्डको त्यहाँ कुरा हुँदाखेरि त्यो एक्टिभिस्टहरू उहाँहरू बहिनीहरू पनि त्यसमा त्यहाँ मैले भेटेँ, उहाँहरू पनि लाग्नुभएको होइन, यहाँहरू पनि लगभग, अनि डाक्टर अर्जुन कार्की भयो, कृति श्रेष्ठ होइन, सञ्जयजीहरू उहाँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। र त्यो एक्टिभिस्टहरूले पनि हाम्रो जस्तो मुलुकको लागि, डेभलपिङ मुलुकहरूको लागि के आवाज उठाइदिनु भएको छ भने धेरै भलनरेबल कन्ट्रिजहरूमा पर्दछ, जोखिम युक्त मुलुकहरूमा नेपाल पनि त्यसमा परेको छ। त्यसैले $5 ट्रिलियनसम्म हामीले प्राप्त गर्न सक्यौँ भने त्यहाँ चाहिँ नि एडप्टेसनको लागि, मिटिगेसनको लागि पनि धेरै काम आउँछ र हाम्रो देशको एनडिसीलाई पनि त्यसलाई पोलिसीमा अगाडि बढाउनलाई सजिलो हुन्छ भनेर त्यो कुरा उठेको थियो। त्यति हुँदाखेरि कमसेकम 1.3सम्म हुन्छ कि भन्ने धेरै आश्वासन त्यहाँ बढेको थियो। 1 ट्रिलियन पनि हुन सकेन, जम्मा $300 बिलियनमा सीमित रहन पुग्यो। अब त्यसबाट पनि नेपालको कस्तो किसिमको अब हाम्रो एक्टिभिटिज हुन्छ र हामीले कति इफोर्ट लगाउन सक्छौँ त्यसमा पनि भर पर्न आउँछ, हामीले कति त्यो हासिल गर्न सक्छौँ। यस कारणले यो बढीभन्दा बढी नेगोसिएसनमा एनसिक्युजीमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। यो भनेको त्यो एउटा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल हो, त्यसमा विभिन्न मुलुकहरू पनि रहेका हुन्छन्। र एउटा चाहिँ नि एलएमडिसी भन्ने छ, लाइक माइन्डेड डेभलपिङ कन्ट्रिज, त्यसमा चाहिँ नि नेपालले कोअर्डिनेसन गर्न अलिक चुकेको हो कि भन्ने जस्तो देखिएको छ। त्यहाँ गएर बुझ्दाखेरि, हेर्दाखेरि यो अब नेपाल एलडिसी ग्रेजुएसन भइसकेपछि यो एलएमडिसीमा हामी जानुपर्ने हुन्छ र अहिलेदेखि नै हामीले कोअर्डिनेसन गऱ्यौँ भने नेपाललाई धेरैभन्दा धेरै फाइदा हुन्छ। त्यो कुरा चाहिँ अब हामीले उपसमितिमा यो छलफल गरेर समितिमा यो कुरा राखेर हामीले राष्ट्रसभामा पनि यी कुराहरू उठाउन सक्छौँ।